श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 47 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मया प्रसन्नेन तवार्जुनेदं रूपम परम दर्शितमात्मयोगात् तेजोमयं विश्वमनन्तमाद्यं येन्मे त्वदन्येन न दृष्टपूर्वम्। हे अर्जुन, मैले प्रसन्न भएर आफ्नो सामर्थ्यले मेरो यो अत्यन्तै श्रेष्ठ तेज स्वरूप, सबैको आदि रूप, अनन्त विश्वरूप तिमीलाई देखाएँ, जुन रूपलाई तिमीभन्दा पहिले कसैले पनि देखेको छैन। हिजोका श्लोकसम्म हामी मनुष्यको मनोविज्ञान बुझिरहेका थियौँ। ईश्वरले दर्शन दियो भने पनि दर्शन पाएको त मनुष्यले न हो। भगवान कृष्णको दर्शन पनि त अर्जुन आफैले गरेका हुन्। त अर्जुनको व्यक्तित्व, अर्जुनका पूर्वाग्रह त्यो दर्शनमा, ती अभिव्यक्तिमा कहीँ न कहीँ छिरेका थिए, प्रवेश पाएका थिए। मनुष्यको अन्तर्कथा, मनुष्यको आत्मकथा ती श्लोकहरूमा थिए। विराट रूपभित्र पनि उनले कसरी डर देखे, मृत्यु कहाँ देखे, कहाँ कंकाल देखे र कहाँ उनको बल बुद्धि सामर्थ्य सबै सिद्धियो, जहाँ उनले आफ्नो सिमाना देखे, त्यसको चर्चा हामी गर्दै थियौँ, अर्जुनको चर्चा गर्दै थियौँ। ठिक उल्टो घटना यो श्लोकबाट घट्छ। अब अर्जुन होइन, यहाँ ईश्वर बोल्छ। सद्गुरुले आफ्नो तर्फबाट वक्तव्य दिन्छ। यो ईश्वरको मनोविज्ञान हो, ईश्वरको पनि आफ्नो मनोविज्ञान छ। विख्यात वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले आफ्ना जीवनको उत्तरार्धमा भन्नुभएको छ, मैले अरू त धेरै बुझिसकेँ, मलाई ईश्वरको मनभित्र के छ होला त्यही बुझ्ने मन छ। I want to read the God's mind, rest is only the details. बाँकी रहेको त जम्मै तपसिलको कुरा हो। त्यो ईश्वर कसरी सोध्छ होला, यत्रो ब्रह्माण्ड सृष्टि गरेर सर्जन गरेर पनि आफू कहीँ लुकेको छ, कहीँ पनि देखिँदैन। देखिनुपर्ने हो नि, ए गल्ती नगर म छु भन्नुपर्ने हो, कुनै नास्तिकलाई आएर गाली गर्नुपर्ने हो, कसैले ईश्वरको नाममा अपमान गर्यो, जुनलाई उर्दूमा कुफ्र, अङ्ग्रेजीमा ब्लास्फेमी भनिन्छ, पाप गर्यो भने केही त बोल्नुपर्ने हो नि। कति मुक छ, कति शान्त होला, के गर्छ, कसरी सोच्दछ त्यसले? त्यसको पनि त आफ्नो मनोविज्ञान होला, त्यसले सोच्ने शैली होला। त्यो मनोविज्ञान बुझ्नु कति ठुलो कुरा होला। ऋषिहरूले, सन्तहरूले यसलाई बुद्धको मनोविज्ञान भने, the psychology of the Buddha. बुद्धको मनोविज्ञान भनेको ईश्वरको मनोविज्ञान हो। कसरी सोच्छ होला त? एक एक कुरालाई गहिरेर हेरौँ ल। अर्जुनका विभिन्न अभिव्यक्तिहरू प्रति प्रदेश प्रति संवेदित गर्दै भगवान कृष्ण के बोल्नुहुन्छ त? विशेष गरी अर्जुनले भनेका थिए कि भगवान मलाई विराट रूप पुग्यो, विश्वरूप पुग्यो, मलाई त्यो चतुर्भुज रूप हजुरले देखाइदिनु पर्यो। शङ्ख, चक्र, गदा, पद्म धारण गरेको रूप देखाइदिनु पर्यो। यसको अर्थ के हो त्यो पनि हामीले अघिल्लो श्लोकमा बुझिसक्यौँ। यसको प्रतिसंवेदनमा भगवान के भन्नुहुन्छ, हेर अर्जुन, मैले प्रसन्न भएर आफ्नै सामर्थ्यले मेरो यो अत्यन्तै श्रेष्ठ, के भन्नुहुन्छ, अर्जुन म प्रसन्न भएर, ल हेर्नुहोस् है, ईश्वरको पहिलो मनोविज्ञान हो कि ऊ प्रसन्नताको केन्द्रबाट मात्रै जे पनि गर्छ। तीन प्रकारले काम गर्न सकिन्छ जीवन। यो पहिलो, लोभको कारणले केही पाउन। ईश्वर सबै आफै छ त उसलाई पाउनुपर्ने केही पनि छैन, जे पनि छ उसले पाइ नै सकेको छ, आफू बाहेक त केही पनि छैन, त्यो एक्लै छ। केही पाउन आकर्षणले वा लोभले कर्म गर्न सक्ने सम्भावना रहेन अब, पहिलो। दोस्रो, केही कुराबाट बच्न, कि हामी धनी हुन काम गर्छौँ कि गरिबीबाट बच्न काम गर्छौँ, कि हामी आफूलाई मन परेको खानेकुरा देखेर दौडिन्छौँ कि पछाडिबाट बाघले लखेटेपछि दौडिन्छौँ, होइन भने हामी दौडिँदैनौँ। कि हामीलाई कसैले तान्नुपर्छ कि कसैले धकेल्नुपर्छ। वास्तवमा पशु भनेको यही हो, केही कुराले तानेर मात्रै दौडिने वा केही कुराले धकेलेर मात्रै दौडिने मनुष्यको मनोविज्ञान हो। पहिलो लोभ हो वा आकर्षण हो, दोस्रो के हो? विकर्षण हो। केही कुराले मलाई विकर्षित गरेको छ, कोही व्यक्तिलाई पाउन दौडेको छु, कोही व्यक्ति पाइसके उसलाई छोड्न दौडेको छु। केही कुरा मैले जीवनमा पाएँ, त्यो कुरा पाएको मलाई चित्त बुझेन, त्यो छोड्न दौडेको छु, केही कुरा नयाँ पाउन दौडेको छु। मनुष्यको केन्द्र जम्मा दुईटा हुन्छ मनुष्यको मनोविज्ञान, एउटा आकर्षण हुन्छ, अर्को विकर्षण हुन्छ। अङ्ग्रेजीमा भन्ने भने पुल एन्ड पुस, यो दुईटा मनोविज्ञान हुन्छ। यी दुईटैमा व्यक्ति आफ्नो कारणले कर्म गर्दैन, आफ्नो कारण छैन, केहीले तानेर कर्म गर्यो लोभको कारणले वा केही कुराले धकेलेर कर्म गर्यो, रोगबाट बच्न दौडियो या अरू कसैको रूप देखेर त्यस्तै रूप बनाउन दौडियो, त्यति मात्रै हो। आफ्नो कारणले व्यक्ति गर्दैन। आफ्नो कारण भनेको के हो? अब भगवान भन्नुहुन्छ अर्जुन, तिमीले मलाई कुनै लोभ देखाएको कारणले होइन, मलाई केही कुराबाट बस्नु छ, तिमीले मलाई यति धेरै झिझो बनायौ, यति धेरै वाक्क दिक्क बनायौ, प्रश्न सोध्दै सोध्दै आफ्नो अभिव्यक्ति दिँदा दिँदै, यो दिक्कबाट बच्न पनि होइन, न आकर्षणले न विकर्षणले, दुईटै कारणले होइन, प्रसन्नताले गर्दैछ। ल हेर्नुहोस्, हामीले आफ्नो जीवनमा खोजौँ कति काम भित्रको प्रसन्नताबाट गरेका छौँ। कार्यालयमा गयौँ काम, मेरो मालिकले अथवा हाकिमले के भन्ला भनेर गऱ्यौँ। घरमा काम किन गऱ्यौँ, किन पढ्यौँ, किन लेख्यौँ, किन दौड्यौँ, अरू कसैको प्रभावमा गरेको हो। हजारमध्ये 999 काम त हामी प्रभावमा गर्छौँ। भगवान भन्नुहुन्छ कि मैले स्वभावले गरेको, मेरो स्वभाव प्रसन्नता हो, प्रभावले त म केही पनि गर्दैन। त प्रभावले गरे भने मनुष्यको पनि निकृष्टतम रूप, स्वभावले गरे भने ईश्वरीय लक्षण देखा पर्यो। भगवान भन्नुहुन्छ मया प्रसन्नेन, म प्रसन्न भएर आफ्नो प्रसन्नताको कारणले म गर्दैछु। र जुन काम आफ्नो प्रसन्नताको आधारबाट गरिन्छ त्यो काम कहिले पनि कर्मबन्धन बन्दैन। तपाईँ खुसी भएर केही गर्नुभएको छ भने त्यसले तपाईँलाई कहिले पनि दुःख दिँदैन। खुसीका साथ जे पनि गरिन्छ त्यसले हृदयमा नकारात्मक छाप कहिले पनि छोड्दैन, नेगेटिभ इम्प्रिन्ट कहिले पनि छोड्दैन। त्यसले प्रसन्नताका साथ गरिएको कामले कहिले पनि बाँध्दैन, जहिले पनि मुक्त गर्छ। किनभने प्रसन्नता मुक्तिको लक्षण हो। म कतिखेर प्रसन्न हुन्छु? जब मेरो मन मुक्त छ, प्रसन्न हुन्छ भित्रबाट, जसलाई अङ्ग्रेजीमा चियरफुल भनिन्छ, जोयफुल भनिन्छ। भगवान भन्नुहुन्छ पहिलो कुरा त मैले मेरो प्रसन्नताको कारणले तिमीलाई यस्तो गर्दैछु। दोस्रो के भन्नुहुन्छ भगवान? आफ्नो सामर्थ्यले, ध्यान दिनु होला, आफ्नो सामर्थ्यले यानि आफ्नो योग बलले। दोस्रो घोषणा के हो? पहिलो घोषणा प्रसन्नताको, दोस्रो घोषणा स्वतन्त्रताको। ल हेर्नुहोस्, स्वतन्त्रता के हो? जब म आफ्नो भविष्य, आफ्नो भाग्य आफै निर्माण गर्न सक्दछु। त्यो मेरो स्वतन्त्रता हो। मेरो जीवन छान्न सक्ने मेरो जुन भित्री वृत्ति छ त्यो मेरो स्वतन्त्रता हो। गल्ती गरे भने पनि म आफै गरौँ, सही गरे पनि म आफै गरौँ। यहाँ ईश्वरले गलत गर्यो भने पनि गलत गर्यो भन्ने कोही पनि छैन, सही गर्यो भने पनि सही गर्यो भन्ने कोही पनि छैन। एउटा विराट नियमले चलिरहेको छ। यही नियम नै स्वतन्त्रताको नियम हो। भगवान भन्नुहुन्छ मैले मेरो योग बलले देखाइरहेको छु तिमीलाई अर्जुन, मेरो आफ्नो बलले, आफ्नो सामर्थ्यले। र जीवनमा हरेक कुरा आफ्नो बलले, आफ्नो सामर्थ्यले गर्नुपर्छ। यदि म शरणागति भएर शरण परेर गर्छु भने पनि शरण त म न परेको हो, मेरो सामर्थ्य छ भने मात्रै शरण पर्न सकिन्छ। शरणागति पनि बलवान व्यक्तिको जीवनमा मात्रै जन्मिन्छ, कमजोर व्यक्तिको जीवनमा कहिल्यै पनि शरणागति जन्मिँदैन। त्यसकारणले कमजोरहरू शरणागतिको कुरा त गर्छन्, तर शरणागति भने कहिल्यै पनि जन्मिँदैन। केही चढाउनको लागि मसँग हुनु त पर्यो नि, मैले पहिले आफूलाई जित्नु पर्यो ताकि आफूलाई चढाउन सकौँ। त्यसको चरणमा आफूलाई जित्नु कति ठुलो बल होला। भगवान भन्नुहुन्छ मैले जे पनि अब तिमीलाई देखाउँदैछु, देखाएँ, त्यो मेरो योग बलले देखाएको थियो तिमीलाई अर्जुन, मेरो योगले देखाएको थियो। अर्को के भन्नुहुन्छ? अत्यन्तै श्रेष्ठ, अत्यन्तै श्रेष्ठ तिमीलाई मैले देखाएँ। अलिकति बुद्धहरूको मनोविज्ञान बुझ्नुभयो भने यो शब्द यहाँ हुनु र नहुनुले खास फरक पार्दैन, अर्जुनलाई फरक पार्छ। बुद्धको मनोविज्ञान बुझिसकेको मान्छेलाई फरक पार्दैन। किन? ईश्वर के हो? श्रेष्ठता हो, उत्कृष्टता हो। जीवनमा जहाँ पनि उत्कृष्टता छ, श्रेष्ठता छ, त्यो जम्मै ईश्वर हो। त्यही भएर भगवानले भन्नुहुन्छ कि मैले जे तिमीलाई देखाएँ नि त्यो सर्वश्रेष्ठ थियो। अब ईश्वर बिचरा लाचार छ, सर्वश्रेष्ठ बाहेक केही पनि देखाउनै सक्दैन, केही पनि गर्नै सक्दैन। मनुष्य के छ? निकृष्ट बन्न सक्छ, ईश्वरसँग निकृष्ट बन्न सक्ने क्षमतै छैन। किनभने त्यो जीवनको सगरमाथा हो, जीवनको सबैभन्दा ठुलो उचाइ हो। त्यहाँ व्यक्ति आफ्नो पूर्ण प्रतिभामा रहन्छ, त्यो दिव्यताको लक्षण हो। त्यही भएर भन्नुहुन्छ अत्यन्तै श्रेष्ठ तेज स्वरूप। किन तेज स्वरूप भन्नुभयो होला? यी शब्दहरू अर्जुनको लागि प्रयोग भएका हुने ध्यान दिनुहोस्, किनभने आफ्नो भक्तप्रति प्रतिसंवेदन गर्दैछ, रेस्पोन्स गर्दैछ ईश्वरले, गुरुले। तेज स्वरूप किन भन्नुभयो? अर्जुनको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा तेज हो, स्पिड हो अर्जुनको जीवनमा। किन? उनी योद्धा हुन्। सेकेन्ड सेकेन्ड उनको लागि जति महत्त्वपूर्ण छ, हामी मध्ये कसैको लागि पनि त्यति महत्त्वपूर्ण छैन। यो क्षणमा म मर्न पनि सक्छु, मार्न पनि सक्छु। यो क्षणमा म सडकपति हुन पनि सक्छु, म त्यो साम्राज्यको पति हुन पनि सक्छु एकैचोटि। त्यस्तो महत्त्वपूर्ण छ एक एक क्षण अर्जुनको जीवनमा। अर्जुनको जीवनमा गति, स्पिड अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर भगवान भन्नुहुन्छ कि तिमीलाई मैले जुन रूप देखाएको थिएँ त्यो तेजोमय रूप हो, त्यो तेजले भरिएको छ। गतिको आफ्नो चमक हुन्छ, तेजको आफ्नो चमक हुन्छ। त्यो रूप मैले तिमीलाई देखाएँ अर्जुन। अब अर्जुनले खोजिरहेका थिए कि मेरा जति पनि गुणहरू छन्, यी गुण हुँदाहुँदै पनि मैले युद्ध जित्ने सम्भावना देख्दिनँ, यी गुण हुँदाहुँदै पनि म थाकिरहेको छु, हारिरहेको छु भन्दै थिए अर्जुनले। त भगवान भन्नुहुन्छ कि हेर, तिम्रा जुन गुणहरूको चर्चा गर्दै थियौ त्यसको पराकाष्ठा यहाँ हेर। तिमीले के गर्न ठिक हुन्छ, के गर्न बेठिक हुन्छ, भगवान श्रेष्ठ के हो निकृष्ट के हो सोधिरहेका थियौ, श्रेष्ठतम रूप देखाइदिए। तिमी योद्धा हौ, शूरवीर हौ, तिम्रो लागि तेज महत्त्वपूर्ण थियो, छ, मेरो सर्वाधिक तेजोमय रूप पनि देखाइदिए। अब अगाडि के भन्नुहुन्छ? सबैको प्रारम्भ, किन भन्नुभयो होला? जब सबैको प्रारम्भ नै ईश्वर हो भने, ईश्वर सबैको मूल हो भने कसले मार्छ, को मर्छ? अब मर्ने मार्ने दुविधाबाट अर्जुन मुक्त हुन सकुन्। यसरी संवेदित गर्छ। मेरा पीडाहरू, मेरा जीवनका आकांक्षाहरू, मेरा आर्तनादहरूको प्रति संवेदन गर्छ ईश्वरले, रिस्पोन्स गर्छ। मलाई कहाँ दुखेको छ, मलाई थाहा छैन मलाई कहाँ दुखेको छ। मैले एक ठाउँ दुख्यो भन्दैछु, मैले भन्दैछु कि मेरो टाउको दुख्यो, तर त्यो दिव्य शक्तिलाई थाहा छ कि मेरो टाउको होइन, मेरो खुट्टा दुखेको या मेरो मन दुखेको, त्यसलाई थाहा छ। त्यसले त्यही अनुरूप प्रतिसंवेदन गर्छ। अगाडि के भन्नुहुन्छ? अनन्त। ल हेर्नुहोस्, अब अर्जुनलाई के थियो भने 5 गाउँ पनि नपाएको भएर युद्ध लड्न गएका थिए। पृथ्वीको सानो एउटा भूभागको कुरा गरिरहेका थिए अर्जुनले। भगवान भन्नुहुन्छ तिमीलाई मैले जे देखाइदिएँ त्यो अनन्त थियो अर्जुन। अब हेर्नुहोस् है, अन्त नै छैन, अन्तहीन मेरो रूप छ। तिमी कतिवटा गाउँ रोज्छौ रोज यसमा। ल, अर्जुनको कमजोरी जहाँ जहाँ छ त्यहाँ त्यहाँ भगवान कृष्णले गहिरो शल्यक्रिया गर्दै हुनुहुन्छ। हामीलाई पनि लाग्छ यहाँ जीवन विज्ञानमा मित्रहरू भन्नुहुन्छ गुरु मेरै कुरा थाहा पाएर कसरी बोल्नु हो, किन हुन्छ यस्तो? गुरुले के गर्छ? प्रतिसंवेदन गर्छ। गुरुलाई आफ्नो केही भन्नु नै छैन। तपाईँको ऊर्जाबाट के प्रश्न आउँछ, तपाईँको आभामण्डलले जुन कुरा प्रश्न बनेर खडा गर्छ, प्रश्न बनाएर त्यही विषयलाई जस्ताको तस्तै बताइदिएर छर्लङ्ग्याउनु गुरुको काम हो। त्यसकारणले गुरुले तपाईँले बोलेको भन्दा पनि तपाईँको आभामण्डललाई बढी ध्यान दिन्छ। र कहिलेकाहीँ आफ्नो आभामण्डलतिर आफ्नै ध्यान गएको हुँदैन, मलाई पनि थाहा हुँदैन। त्यसकारणले आज मैले सुनेको कुनै वाक्य 3 वर्षपछि गएर ए यो कुरो त आएको थियो त पहिले, मेरो यो समस्याको समाधान त यो हो है भन्ने छर्लङ्ग आउन सक्छ। किनभने कहिलेकाहीँ आफूभित्रको गहिराई छाम्दा छाम्दै वर्षौँ लाग्न सक्छ, सतहमा आउन, सर्फेस हुन समय लाग्न सक्छ। अनन्त विश्वरूप मैले तिमीलाई देखाएँ। अनन्त अर्जुन, अब तिमी कति लोभ गर्छौ, कतिवटा गाउँको लोभ गर्छौ मलाई भन। खोइ तिम्रो लोभको सिमाना? तिम्रो लोभ केही लाख केही करोडको थियो, तिमीलाई मैले सारा ब्रह्माण्ड नै ल्याएर राखिदिएँ अर्जुन। सानो कुराको लोभ गर्दा ठुलो कुरा छुट्छ जीवनमा। र लोभको सबैभन्दा ठुलो समस्या यही हो, लोभले सानो एउटा गोल घेरा बनाएर बस्छ र त्यो बाहेकको केही पनि देख्दैन। जसलाई धनको लोभ छ उसले न परिवार देख्छ, न प्रेम देख्छ, न सुख देख्छ, न आनन्द देख्छ, न ध्यान देख्छ, न ईश्वर देख्छ। जसलाई पदको लोभ छ उसले त आफ्नो र पराया पनि देख्दैन। लोभले चेतनालाई खुम्चाउँछ, लोभले हामीलाई सानो बनाउँछ, विराटलाई देख्नै नसक्ने बनाइदिन्छ। जे सत्य हो त्यो सत्यसँग साक्षात्कार गर्नै नसक्ने बनाइदिन्छ लोभको ऊर्जाले। त्यसकारणले सबै धर्महरूले लोभ नगर, लोभबाट माथि उठ भने नगर भनेर कसैले सक्दैन। अब भगवान कृष्ण लोभ नगर अर्जुन भन्नुहुन्न, भन्नुहुन्छ कि अनन्त रूप देखाइदिए बाबु, लोभ गरेर हेर त, अब तेरो लोभ कहीँ अनन्तताको लोभ हुन सक्थ्यो र यो जुन तैँले लोभ गरेर पाउन सक्ने कुरा देखेको थिइस्, तैँले लोभ गरेर त 5वटा गाउँ पाउन सक्थिस्, 10वटा गाउँ पाउन सक्थिस्, राज्य पाउन सक्थिस्, खोइ म तेरो लोभको सिमानामा आएको। ईश्वर कुनै पनि लोभको सिमानामा कहिले पनि कैद हुन सक्दैन। हेर्नुहोस् त, भक्त र भगवानको बिचमा सम्बन्ध कसरी बन्छ, कस्तो सम्बन्ध बनाउँछ ईश्वरले। कहाँ भक्तले मात्रै भक्ति गर्छ र ईश्वरले पनि त भक्तको भक्ति गर्छ। हेर्नुहोस्, जहाँ जहाँ अर्जुनको छाती चिरिएको छ त्यहाँ त्यहाँ काम भइरहेको छ। हेर्नुहोस् त, शल्यक्रिया कति ठिक ठाउँमा भएको छ। त्यो छुरी कहीँ अन्यत्र चलेकै छैन, जहाँ चल्नुपर्ने हो त्यहीँ चलेको छ, जे काटिनुपर्ने त्यही काटिएको छ, जे जोडिनुपर्ने त्यही जोडिएको छ, र कति मिठासका साथ भइरहेको छ। अगाडि बडो गजबको कुरा भन्नुहुन्छ, यो जुन विषय भन्नुहुन्छ अगाडि भगवान, यो विषयमा हजारौँ वर्षदेखि साधु सन्त महात्माजन विवाद गरेका गरेछन्। के भन्नुहुन्छ? मैले यस्तो तिमीलाई रूप देखाएँ जुन रूप योभन्दा पहिले कसैले देखेकै थिएन। अब भगवानको विश्वरूप त, भगवान कृष्णकै विश्वरूप त उहाँले बाल्यकालमा माता यशोदालाई पनि देखाउनु भएको थियो र हामीले चर्चा पनि गरिसक्यौँ कि दुर्योधनको दरबारमा पनि देखाउनु भएको थियो। त्यो दुर्योधनको दरबारमा विश्वरूप देखाउँदाखेरि अर्जुन पनि थिए, अर्जुनलाई थाहा थियो। र पनि भगवान भन्दै हुनुहुन्छ कि तिमीले जुन विश्वरूप देख्यौ यो विश्वरूप आजसम्म कसैले देखेकै थिएन। अब अर्जुन कति असमञ्जसमा परे होला, थाहा छ कि विश्वरूप देखाइएको हो, देखिएको हो, र पनि भगवान भन्दै हुनुहुन्छ कि यो कसैले देखेकै थिएन। यसको कारण के होला त? कारण के हो भने दुई तिनवटा कुरा हामीले बुझ्यौँ। अध्यात्मको मूल विज्ञान हो यो, यसलाई बुझ्यौँ भने हामीले यो श्लोकको यथार्थ बुझ्न सक्छौँ र हजारौँ वर्षदेखि जुन विवाद थियो त्यो विवाद अहिले अन्त हुन सक्छ यदि हामीले चाह्यौँ भने। त्यो के हो? ईश्वरको तर्फबाट विश्वरूप सदा देखाइएको छ, पहिलो वक्तव्य यो, यसलाई बुझ्नु होला। दोस्रो, मैले विश्वरूपको त्यति नै भाग देख्न सक्छु जति ममा पात्रता छ, योग्यता छ। दोस्रो, यदि म लोभ लिएर गएको छु भने विश्वरूपको लोभ भाग चाहिँ देख्छु। यदि म भित्र हिंसा लिएर गएको छु भने विश्वरूपको मृत्यु भाग चाहिँ देख्छु, त्योभन्दा बाहेक देख्दिनँ म। माता यशोदालाई के थियो? माता यशोदा वात्सल्य रसले अभिप्रेरित थिइन्। त वात्सल्य रसले अभिप्रेरित हुँदाखेरि जुन विश्वरूप भगवान कृष्णले देखाउनु भयो त्यो विश्वरूप त पुरै थियो, त्यहाँ पनि विश्वरूप त पुरै थियो, तर माता यशोदाले पुरै देख्ने सम्भावनै थिएन। किनभने ईश्वरले त सदा देखाइरहेको छ, ममा योग्यता जन्मेको जन्मेन, प्रश्न यो मात्रै हो। यो त कहिले हुन सक्ला कि ऊ विश्वरूपबाट अलग हुन सकोस्? के भगवान कृष्ण विश्वरूपमा जानुभयो अनि निस्किनुभयो, यस्तो पनि कहीँ होला? को जाला विश्वरूपमा, को निस्केला? विश्वरूपबाट भगवान कृष्ण निस्किँदाखेरि विश्वरूपमा को बच्या थियो त? होइन, विश्वरूपमा त सदा छँदैछ, तर अर्जुनप्रति प्रतिसंवेदन गरेको मात्रै हो। अर्जुनप्रति फर्किएको तीरमा के देखिन्छ, अर्जुनले के देख्छन् त्यो मात्रै कुरा हो। अब दुर्योधनको दरबारमा जुन विश्वरूप देखाइयो, शान्तिको अन्तिम प्रयास जब असफल भयो त्यतिखेर जब विश्वरूप देखाइयो, त्यो विश्वरूपमा के थियो? डर थियो, मात्र डर देखे। केही द्रोणाचार्य, भीष्म पितामह र पाण्डवले मात्रै त्यसमा प्रेम देखे, अरू सबैले डर देखेका थिए, किनभने उनीहरू डराउन जन्मेका थिए। कौरवको व्यक्तित्व के हो? डराउन दिने व्यक्तित्व हो। डर उनको केन्द्र हो। पाण्डवको केन्द्र के हो? प्रेम केन्द्र हो। त त्यतिखेर जुन विश्वरूप देखेका थिए, विश्वरूप त सदा जतिखेर सुकै 24 घन्टा अनन्त अनन्त समयसम्म चलिरहन्छ, चलिरहेकै छ। त्यहाँ भएका पार्षदहरूले, सभासदहरूले मात्र त्यति नै देख्न सके जति योग्यता उनीहरूमा थियो। अब अर्जुनको योग्यता छुट्टै प्रकारको जन्मियो। अर्जुन वात्सल्य रसभन्दा पनि माथि उठेका छन् र उनको हृदयमा वैरी रस पनि छैन। अर्जुन त कहीँ कतै सखाको रस, मित्र रस, गुरु रस, शिष्य रसमा पुगेका छन्। जुन उचाइ यशोदा माताको र दुर्योधनका सभामा भएका सभासदहरूको भन्दा माथिको छ। त्यसकारणले भगवान भन्दै हुनुहुन्छ कि अर्जुन, मैले देखाउनमा कन्जुसाइ त कसैलाई गर्दिनँ हेर, कन्जुसाइ गर्यो भने त ईश्वरै होइन। तर तिमीले जुन देख्यौ, पहिले के भन्नुहुन्छ? पहिले कसैले पनि नदेखेको, नदेखाइएको होइन, नदेखेको। नदेखाइएको भन्यो भने त भगवद्गीता बन्द गरिदिए हुन्छ आजबाट, सकियो त। यो धर्मशास्त्र रहेन, यो त कूटनीति शास्त्र, राजनीति शास्त्र, अरू जेसुकै हुन सक्छ। यो धर्मशास्त्र रहेन। यदि देखाइएको मात्रै भन्ने वक्तव्य आएको भए यो पुस्तक यहीँ बन्द हुन्थ्यो। यति वर्षौँसम्म भगवद्गीतामा मेहनत गर्नु जरुरी पनि थिएन। तर भगवद्गीता यस्तो छ जहाँ तपाईँले कुनै प्रश्न खडा कहिले पनि गर्न सक्नुहुन्न। यो चेतनाको उच्चतम श्रृङ्खला हो। त्यही भएर भगवान्ले भन्नुहुन्छ, हेर, आजसम्म कसैले नदेखेको, नदेखाइएको होइन। देखाउनु त सदा देखाइएको छ, तर देख्ने मान्छे कम छन्, देखे पनि योग्यता कम छ। अर्जुनको जस्तो योग्यता कसैको पनि थिएन, किनभने प्रेमबाट सबैभन्दा ठुलो योग्यता जन्मिन्छ। यसको अर्को एउटा आयाम बुझौँ। यो श्लोकको अद्भुतम छ यो श्लोक। वास्तवमा 1948मा जब संयुक्त राष्ट्रसङ्घले मानव अधिकारको घोषणापत्र जारी गर्यो, डिक्लेरेसन अफ ह्युमन राइट्स, त्यतिखेर कसैले यो श्लोक हेरिदिएको भए अनि थाहा हुन्थ्यो कि मानव अधिकारको घोषणा अध्यात्मले गरे सबभन्दा पहिले भनेर। 5200 वर्ष अगाडि भगवान कृष्णले मानव अधिकारको घोषणा गरिसक्नु भएको छ। बस हाम्रो चेतनामा छैन, फेरि पनि हामीले संयुक्त राष्ट्रसङ्घ जस्ता केही संस्थाहरू खडा गर्दै फेरि चेतनामा ल्याउँदै गर्नुपर्छ। किन? हेर्नुहोस् त, हामीलाई कस्तो भगवानको कल्पना गरिएको थियो, डराउन दिने भगवान, श्राप दिने भगवान, रजस्वला हुँदाखेरि छोइयो भने खुब धेरै श्राप दिने भगवान, नालायक भगवान, कहिलेकाहीँ पूजा गरिएन भने बर्बाद बनाउने भगवान, अलिकति पनि तलमाथि गऱ्यो भने आफ्नै बच्चाहरूलाई लगेर नर्कमा तातो कराईमा जलाउने, भालाले घोप्ने भगवान, यस्तो दुष्ट भगवानको कथा हामीलाई सुनाइएको थियो। ठिक विपरीत हेर्नुहोस् त भगवद्गीता कस्तो छ। अर्जुनले जे भन्छन् भगवानले त्यही पुरा गर्दै जान्छ। हेर्नुहोस् त, योभन्दा ठुलो मानव अधिकार कहीँ होला? मनुष्य यदि चाह्यो भने ईश्वरलाई पनि आदेश गर्ने ठाउँमा पुग्छ। यो हो मानव अधिकार। देख्नुहुन्छ कहीँ छ? अर्जुन तिमीले गरेको फलानु पापको स्वरूप तिमीलाई म कुम्बी पाप नरकमा पुर्याउँछु, कहीँ छ? देख्नुहुन्छ कहीँ छ? तिमीले सैया दान गरेनौ म यस्तो गर्छु, कहीँ छ? तिमीले फलानु फलानु दिन फलानु अनुष्ठान ठिकसँग गरेनौ तिमीलाई यति पीडा हुनेछ, कहीँ छ? कहीँ देख्नुहुन्छ? अर्जुनले भन्दैछन् कि भगवान्ले पुरा गर्दैछ। हेर्नुहोस् त, भक्तले मागेको कुरो, मनुष्यले मागेको कुरो ईश्वरले पुरा गर्छ। योभन्दा ठुलो मानव अधिकार के होला? कति स्वतन्त्र छ मनुष्य। हेर्नुहोस्, अर्जुनले आफ्नो स्वतन्त्रता कसरी कमाए होला? यो हो स्वतन्त्रताको पराकाष्ठा। जहाँ म भनौँ अनि ईश्वरले सुनोस्, ईशले सुनोस्, म बोलुँ। सुन्ने मात्रै कहाँ हो र? चतुर्भुज रूप मलाई हेर्न मन लाग्यो भन्ने बित्तिकै ठिक छ बाबु, सुरु भइहाल्यो, ल हेर, अब आजसम्म यस्तो देखाएको थिएँ, अब सुरु हुन्छ। ल हेर्नुहोस् त, यो जुन ईश्वर छ, ईश्वर कहिल्यै पनि डराउन दिने छैन। डरसँग ईश्वरको सम्बन्ध कहिले पनि हुँदैन। हिजो मात्रै वीरगन्जमा एकजना मित्र भन्दै हुनुहुन्थ्यो, धेरै प्रश्नहरू गर्नुभयो कार्यक्रममा, अनि उहाँले भन्नुभयो कि गुरु हेर्नुहोस्, तपाईँको कुरा सुन्दाखेरि मलाई बडो अचम्म लागेको छ, तर मलाई मेरै कार्यालयमा आएर दुईजना व्यक्ति आउनुभयो, अनि उहाँले के भन्नुभयो, तिमीले फलानु फलानु गुरु सुनेका छौ? हो, ती गुरुको तिमीले दीक्षा ल्याऊ भन्नुभयो। तिमी वीरगन्जका अत्यन्तै प्रभावशाली व्यक्ति हौ, तिम्रो प्रभावले वीरगन्जका सबै व्यक्तिहरू यही दीक्षा लिनेछन् र यही संस्थाका सदस्य बन्नेछन्, तिमीले दीक्षा लिनुपर्छ। अनि उहाँले के भन्नुभयो भने म कसैको पनि दीक्षा ग्रहण गर्दैन, म स्वतन्त्र मान्छे हुँ। अनि जसले भेट्न आएका थिए ती दुई व्यक्ति, दुवै व्यक्ति गुरुहरू थिए। तिनले के भने भने यदि तिमी दीक्षा लिँदैन भने तिमीलाई हामी श्राप दिन्छौँ। ध्यान दिनु होला। उहाँले भन्नुभयो यो मलाई भनेको 21 वर्ष भयो। 21 वर्षसम्म म जुन पीडाबाट गुज्रेको थिएँ गुरु, त्यो मलाई नै थाहा छ। आज आएर म त्यो पीडाबाट मुक्त हुँदैछु कि ईश्वरले कहिले पनि डराउन दिँदैन, श्राप दिँदैन। सम्भावनै छैन। डर र ईश्वरको कुनै सम्भावना छैन। डर र भक्तिको, डर र ध्यानको कोही परेको पनि नाता छैन। मात्र प्रेम, मात्र शीतलता, मात्र सहजता, मात्र स्वतन्त्रताले ईश्वरसँग साइनो जोड्न सकिन्छ। त्यो बाहेक अरू कुनै तरिकै छैन। भगवान कृष्णले कहीँ सुन्नुभएको छ अर्जुन यो कुरो भनेको मानिस् भने मान, होइन भने तँलाई म दण्डित गर्छु, कहीँ सुन्नुभएको छ? यो हो मनुष्यको परम स्वतन्त्रताको घोषणा। त्यस दिन मनुष्य स्वतन्त्र भयो होला। मनुष्यले कति ठुलो कति ठुलो स्वतन्त्रताको सास फेऱ्यो होला भन्नुहोस् त। कस्तो भयो होला अर्जुनलाई? अर्जुन पनि त यिनै सडेका गलेका शास्त्र पढेर हुर्किया थियो होला कि कस्तो प्रकारका नर्कहरू छन्, कहाँ के छ, कहाँ के छ, कति सताइन्छ, कति दुःख दिइन्छ, यो नगरे के हुन्छ, यो नबारे के हुन्छ, कति सताइएका थिए होला। कहाँबाट ईश्वर अचानक बोल्छ? बोल्ने मात्रै होइन, हेर्नुहोस् त जीवन कहाँ पुग्यो। मैले भनेको ईश्वरले मान्दैछ। यो हो मनुष्यको स्वतन्त्रता र यो ठिक अध्यात्म हो। अध्यात्मको केन्द्रबिन्दु नै यही हो। र यो बुद्धहरूको मनोविज्ञान हो, ईश्वरको मनोविज्ञान हो। ईश्वर स्वतन्त्रताभन्दा घटीमा कामै कहिले पनि गर्दैन। तपाईँको स्वतन्त्रता कहिले पनि छिन्दैन। तपाईँलाई तपाईँ जस्तै बनाउँछ ईश्वरले। तपाईँकै खुट्टामा बल हाल्छ, तपाईँकै हृदयमा विवेक हाल्छ, तपाईँकै मस्तिष्कमा बुद्धि हाल्छ ईश्वरले। तपाईँलाई कहीँ अन्यत्र कहीँ लाँदै लाँदैन, केही पनि गर्दैन। तपाईँकै ठाउँमा बसेर तपाईँलाई रूपान्तरणको अवसर दिन्छ ईश्वरले। तपाईँ कहीँ आफ्नो ठाउँबाट नसरे पनि हुन्छ। अनि मैले उहाँलाई, त्यो वीरगन्जको मित्रलाई भने कि मित्र, मैले देखेको आजसम्म कुनै ईश्वरको त कुरो छोडिदिनुहोस्, कुनै गुरुले, कुनै बुद्ध पुरुषले, सन्तले आजसम्म कसैलाई श्राप दिएको सुनिएन। श्राप दिने कचरा ऋषिहरूको बारेमा पढ्नुभयो होला, सुन्नुभयो होला, त्यो सब कचरापट्टि हो, डस्टबिनमा हालिदिनुहोस्, त्यसको केही अर्थ छैन। आजसम्म सुनिएन। तपाईँ पनि मुक्त हुनुहोस्। यो स्वतन्त्रता अध्यात्मको सबैभन्दा मुख्य पाठ हो। मलाई मेरो ठाउँबाट कसैले पनि डगमगाउन सक्दैन। मैले जुन अस्तित्व पाएको छु त्यो अस्तित्व सार्वभौम छ। मैले नचाहिकन मेरो मृत्यु पनि हुन सक्दैन। त्यतिसम्म स्वतन्त्रता छ मनुष्यको जीवनमा, सार्वभौम छ। ईश्वरले समेत खलल पुर्याउन सक्दैन यसमा। हामी यो ब्रह्माण्डका नागरिक हौँ र हाम्रो नागरिकता कसैले लुट्न सक्दैन। हामी प्रेमका अधिकारी हौँ, हामी ध्यानका अधिकारी हौँ, हामी खुसीका स्वतन्त्रताका अधिकारी हौँ। नाचे हुन्छ, गाए हुन्छ, हाम्रो स्वतन्त्रता असीम छ, अनन्त छ हाम्रो स्वतन्त्रता। हामीलाई आफ्नो इच्छा विपरीत कसैले पनि केही पनि गर्न सक्दैन। आफ्नो इच्छालाई प्रबल बनाउनु यो हाम्रो कर्तव्य हो। कहिले पनि अधिकारभन्दा पहिले कर्तव्य आउँछ, यो ध्यान दिनु होला। मैले मेरो खुसीको रक्षा गर्नु आफ्नो कर्तव्य हो। खुसीको रक्षा गर्न जाने भने मेरो खुसी कसैले हरण गर्न सक्ने छैन। यो अध्यात्मको मूल हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।